श्रीमतीसँगको परालका आगाका क्षणहरू चाहिँ कतिको याद आउँदो रहेछ, कतिको गाह्रो पर्दो रहेछ?
आफ्नै बुहारीलाई छोरी जस्तै फिल भइरहेछ। मेरो नाम चाहिँ सुहासिनी थियो। मलाई I guess as a human being हामीलाई धेरै जस्तो ट्रमेटिक एक्सपिरियन्स चाहिँ हामीले दबा छैनौँ भने धेरै याद हुन्छ होला। त्यो बेला हामी तिन भाइको त्यो गीत सुट गर्दाखेरि चाहिँ बसलाई पछाडिबाट गाडीले हानेको थियो अनि त्यो सिसा मेरो माथि खसेको थियो। मलाई त्यति मात्रै याद छ, त्यसपछि चाहिँ मलाई याद छैन। त्यो बच्चा बेलामा आँसु झरेको त्यहाँ ओहो यो दुःख पाएर आँसु झरेको रहेछ भन्ने थियो। प्रकाशजीले चाहिँ लास्टमा हाम्रो एउटा डोको बोक्ने सिनमा उहाँ हिँड्दै आउनुहुन्थ्यो, मैले टक्क आफू डोको बोकेर सुई सुई ल टेक भनेर जाँदाखेरि चाहिँ यत्रो गर्दा गर्दा सिकिसकेछ है वा हेर त भनेर प्रेज गर्नुभएको थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
यसपालि चाहिँ राम्रो एनर्जी आइरहेको छ सबैतिरबाट, प्रतिक्रियाहरू पनि राम्रो आइरहेको छ। मलाई लाग्छ राम्रै हुन्छ होला जहाँसम्म। नयाँ वर्ष छ, नयाँ उत्साह छ, नयाँ आशा छ।
चलचित्र क्षेत्रमा धेरैजनाले अब हुन्छ नि भनी पनि रहनु भएको हुन्छ नि, साङ्गीतिक विधामा आएको मान्छे होइन, साङ्गीतिक विधालाई नै अलिकति कन्टिन्यू गराए भयो हुन्थ्यो प्रकाश सपुतले भन्ने खालका कुराहरू तपाईँले पनि आफैले सुन्नुहुन्छ होला होइन। त्यो हुँदाहुँदै पनि तपाईँ चलचित्रमा चाहिँ निरन्तर लागिरहनु भएको छ क्या, कारण के हो त्यो सुनौँ न।
पहिलो कुरा चाहिँ जस्तो मैले सङ्गीत मार्फत पनि मलाई कथा भन्नमा रुचि थियो होइन। अब मलाई कथा भन्न अथवा कथामा पात्र भएर बाँच्न मेरो रुचि अलि बढी रुचि भएको हुनाले चाहिँ मैले अरू मलाई व्यावसायिक हिसाबले मलाई के राम्रो हुन्छ के फाइदा हुन्छ भन्ने भन्दा पनि मलाई के मजा आउँछ भन्ने तरिकाले काम गरिरहेको छु। मैले जीवन काम पनि गरिरहेको छु, जीवन पनि एट the same time जीवन पनि बाँचिरहेको छु र मलाई जहाँसम्म लाग्छ मलाई मजा आइरहेको छ कि कथाहरू भन्न, यसरी अग्रजहरूसँग, समकालीनहरूसँग, नयाँहरूसँग एउटा ठुलो टिमअपमा काम गर्न मलाई मजा आइरहेको छ। मलाई कथाहरू भन्न मजा आइरहेको छ, कथाको एउटा अंश भन्न मजा आइरहेको छ। सो चलचित्रमा पनि मैले इन्जोय नै गरिरहेको छु, त्यही भएर निरन्तरता अगाडि बढिरहेको छु। र फेरि चलचित्रको क्यानभास भनेको चाहिँ अलि ठुलो क्यानभास हो। यसमा चाहिँ तपाईँको सङ्गीत पनि अटाउँछ, गीत अटाउँछ, सङ्गीत अटाउँछ, साहित्य अटाउँछ, समाज अटाउँछ होइन। यसले चाहिँ अलि धेरै विषयलाई समेट्न सक्छ र मलाई त्यसरी आफ्नो आयतनलाई अलिकति फराकिलो बनाउन मन लागेर पनि म चलचित्रमा निरन्तरता छु र सङ्गीत पनि गरि नै रहेको छु।
हजुर, अब यो परालको आगो आफूलाई नाम आउँदाखेरि हुन्छ नि आफ्नो घरमा श्रीमतीसँगको परालका आगाका क्षणहरू चाहिँ कतिको याद आउँदो रहेछ, कतिको गाह्रो पर्दो रहेछ हुन्छ नि झगडा पर्दाखेरि। अब बुढाबुढी त हुन्छ नि एकैछिनमा सकिहाल्छ कुरा भन्ने खालको पनि हुन्छ नि त होइन। त्यो दृष्टिकोणबाट चाहिँ कतिको आफूले आफूलाई रिलेट गर्न सक्नुभयो?
चामे र गौँथलीको जुन एक्सट्रिम लेभलको झगडा छ त्यस्तो त अब मैले अनुभव गरेको छैन आफ्नो जीवनमा होइन। तर हाम्रोसम्मको झगडालाई चाहिँ परालको आगो भन्न मिल्छ होला। बल्ने निभ्ने त्यो भइ नै रहन्छ विषयगत प्रसङ्गहरूमा। यो त अहिले हाम्रो समाजमा सबैसँग सबैको हुन्छ होइन। तपाईँको श्रीमती त सँगै हुने भएको भएर अलि धेरै हुन्छ होला, नत्र तपाईँको साथीभाइ बिच पनि हुनसक्छ, आफ्नो को आर्टिस्टहरूसँग हुनसक्छ होइन, अफिसमा हुनसक्छ। सो सबै ठाउँमा चाहिँ कहीँ न कहीँ आगो परालको आगो बलिरहेकै हुन्छ।
हजुर, म अब लास्टमा चाहिँ सुहानाजीलाई किन सोधिरहेको छु भने होइन, बुहारी जस्तो लागिरहेको छ कि अहिलेको टाइममा तपाईँ होइन, माइती घर छोडेर होइन अहिले अर्को ब्यानरमा घर सम्हाल्दै हुनुहुन्छ होइन, कि यो एक्सपिरियन्सलाई कसरी लिनुभएको छ त्यो अलिकति सुनौँ न।
मलाई लाग्छ एक किसिमको पहिल्यैदेखि नै यही क्षेत्रमा जन्मेको हुर्केको भएर होला होइन, आफ्नै बुहारीलाई छोरी जस्तै फिल भइरहेछ। त्यही हजुर।
त्यही नै हो। तपाईँको पहिला नाम सुहानी थियो?
होइन, मेरो नाम चाहिँ सुहासिनी थियो अनि मम्मीको नाम फेरि झरना, अनि मम्मीले चाहिँ मम्मीसँगै राइम होस् भन्ने सुहाना, फेरि घरमा चाहिँ हजुरबुवाले सुहानी, त्यही भएर चाहिँ अनि फेरि हजुरआमाको अर्कै धेरै धेरै नामहरू छ।
हजुर, यो परालको आगोको विषयवस्तुमा आउनुभन्दा अगाडि म अब कतिजना दर्शकहरूलाई थाहा छ छैन होइन, हामी तिन भाइमा तपाईँले सानो बाल कलाकारको सानो क्यामियो रोल गर्नुभएको थियो होइन, त्यसमा तपाईँको नाम सुहानी थापा भनेर पनि मैले देखेको थिएँ, त्यही भएर मैले तपाईँलाई सोधिरहेको छु।
हजुर। हो हो हो।
त्यो एक्सपिरियन्स तपाईँलाई याद छ कि छैन हामी तिन भाइको त्यो क्षण?
मलाई I guess as a human being हामीलाई धेरै जस्तो ट्रमेटिक एक्सपिरियन्स चाहिँ हामीले दबा छैनौँ भने धेरै याद हुन्छ होला। त्यो बेला हामी तिन भाइको त्यो गीत सुट गर्दाखेरि चाहिँ बसलाई पछाडिबाट गाडीले हानेको थियो अनि त्यो सिसा मेरो माथि खसेको थियो। मलाई त्यति मात्रै याद छ, त्यसपछि चाहिँ मलाई याद छैन।
त्यस पछाडि तपाईँले फिल्म गर्नु भएन कि क्या?
हजुर। त्यसपछि मैले I guess ममलाई म सक्दिनँ भने होला खै, अब एउटा त्यति बेला सिसा I guess so मैले
त्यो सिसा खसेको भएर कि किन?
ट्रमा
ए ओके, sorry.
ट्रमा भएर मैले चाहिँ wasn't a good set experience त्यति बेला मेरो लागि, त्यही भएर मलाई अहिलेसम्म अरू चाहिँ के याद छ भने त्यो रोक्यो त्यो सेट, अनि त्यसपछि ममले पुरा सिसाहरू निकालिराखेको थियो मबाट, मेरो जिउबाट। अनि राजेश अङ्कलले चाहिँ अनि भोलि गरौँ न भनेर, फेरि त्यति बेला त चलन थिएन भोलि गर्ने पछि गरौँ भनेर, we had to do it, त्यही पनि गरेँ। त्यही भएर त्यो बच्चा बेलामा आँसु झरेको त्यहाँ, ओहो यो दुःख पाएर आँसु झरेको रहेछ भन्ने चाहिँ हुन्थ्यो।
सो परालको आगोमा आउँ होइन, आफ्नो परिवारबाट चाहिँ किनभने एक हिसाबले त्यतै नै अलिकति तपाईँ कम्फर्ट जोनमा पनि हुनुहुन्थ्यो एक हिसाबले।
हो हो
कम्फर्ट जोनभन्दा बाहिर आएर चलचित्र गर्दाखेरि झरना थापाको छोरी मात्र नभएर अहिले आफ्नो एउटा पहिचान पनि बोकेर आउनु भएको हो नि त। त्यो पहिचानलाई चाहिँ निरन्तरता दिनको लागि कतिको मिहिनेत गर्नु पर्यो परालको आगोमा?
हजुर। मलाई मेरो परालको आगोलाई चाहिँ विशेष नै थियो, किनभने यो सब्जेक्ट नै मेरो मैले आफूले नै एडभोकेट गर्नुपर्छ भनेर नै हो। र एक वर्ष चाहिँ लाग्यो, एक वर्ष ठ्याक्कै नै लाग्यो। तर I guess एउटा रिस्पोन्सिबिलिटी थियो women's psychology, women trauma bonding हाम्रो जेनेरेसनबाट आएकोलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भनेर रेस्पोन्सिबिलिटी थियो। But at the same time I guess म धेरै चाहिँ लिसन टु your heart भन्छु, मनबाट सुनेर काम गर्यो राम्रै हुन्छ।
जस्तै ट्रेलर रिलिजको बेलामा कि के रिलिजको बेलामा जे होस् तपाईँको बाबा आउनु हुँदाखेरि होइन, त्यो बेलामा उहाँले अलिकति भावुक हुनुभएको थियो क्या स्क्रिनमा तपाईँलाई एज अ बुहारी देख्दाखेरि पनि, या फेरि त्यो अलिकति हुन्छ नि कामको आधारमा पनि हुनसक्छ होइन, दिन सक्नुहुन्छ होला तपाईँ भोलिको दिनमा विवाह गरेर हुन्छ नि तपाईँको मम्मी बाबाले त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला, के लाग्छ तपाईँलाई?
हो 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 हो। यो हाम्रो फ्यामिलीमा जोकै गर्छौँ हामी होइन, कि मलाई बिहा गरेको लाने दिन चाहिँ मभन्दा बढी चाहिँ मेरो बाबा रोसिन्छ होला भनेर होइन, उहाँ डाको छोरी दिने चाहिँ ड्याडी हो जस्तो लाग्छ। सो I think difficult चाहिँ हुन्छ होला, किनभने यत्तिकै नर्मल बोयफ्रेन्ड बनाउँदा पनि पापालाई एकदमै धेरै चक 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 हुन्छ कि म कसैसँग भने किन बोलिरहेको थिएँ यो, को हो त्यो होइन, कसैसँग गयो भने 10 चोटि बनाउँछ आउने बेलामा होइन, आउने बेला होइन। So I think he is very possessive and protective, उहाँलाई अलिकति let go गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
तपाईँलाई लाग्छ तपाईँ हुन्छ नि कस्तो खालको बुहारी बन्नुहुन्छ होला या फेरि कस्तो खालको श्रीमती बन्नुहुन्छ होला होइन?
लिबरल।
होइन, किनभने जसरी उसमा छ नि ट्रेलरहरूमा छ नि चिया पकाउने आफै खाने भनेर होइन, त्यस्तो खालको बुहारी बन्नुहुन्छ कि बन्नुहुन्न त्यो सुनौँ न।
हो।
कसरी कसरी फेरि?
गाउँथलीले त्यस्तो भन्नुको कारण चाहिँ त्यो फिल्ममा खुलाइन्छ, बट मलाई लाग्छ इफ, किनभने अहिले हामीसँग कन्सियसली चुज गर्ने एउटा बाटो बनाइदिएको छ सोसाइटीले म्यारेजलाई लिएर फर वुमेन, त्यही भएर मैले चुज गर्दा चाहिँ एउटा एजुकेटेड लिबरल फ्यामिली नै हुन्छ होला, वेयर चिया पकाउने एउटाको रोल भन्दा नि it's a collective act of service हुन्छ जस्तो लाग्छ।
सर्भिस भन्नु पनि एकले अर्कालाई हेल्प गर्ने, यो तपाईँलाई चाहनु मन छ नि श्रीमानले श्रीमानलाई होइन त?
Yes, act of love. So yeah, absolutely.
यता दाइलाई सोधौँ न होइन, विशेष गरी अब घरमा बुहारी आउने बेला परिप्रेक्ष्यमा पनि होइन, एउटा श्रीमतीले एउटा भूमिका निभाइरहेको हुन्छ र बुहारीले एउटा भूमिका निभाइरहेको हुन्छ नि त होइन। तपाईँले यसलाई चाहिँ कसरी लिनु भएको छ त्यो अलिकति सुन्न चाहन्छु, किनभने तपाईँको बुहारी पनि त काम गरिरहने व्यक्ति हो होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ? लाइक वैवाहिक सम्बन्धलाई चाहिँ हुन्छ नि स्ट्रङ बनाउनको लागि चाहिँ दुइटै काम गरिरहेको परिप्रेक्ष्यमा चाहिँ स्ट्रङनेस बिल्डअप हुँदो रहेछ कि रहेन रहेछ त्यो सुनौँ न।
होइन, यो भन्छन् नि, यो के भने अब यो पुरानो उखान हो एउटा, श्रीमान श्रीमती रथका दुई पाङ्रा भन्छन् नि होइन। दुई पाङ्राले त रथ चल्दैन, फेरि अर्को पाङ्रा नि हुन्छ होला होइन। त्यो बिचमा एउटा पारिवारिक वातावरण राम्रो पार्नलाई, एउटा चाहिँ वैवाहिक जीवन सफल पार्नको लागि, सासू ससुरासँग राम्रो सम्बन्ध गर्नको लागि त्यो बुहारीको मात्रै हात हुँदैन, नन्दको मात्रै नै हात हुँदैन, सासू ससुराको मात्रै नै हात हुँदैन, श्रीमानको मात्रै पनि हात हुँदैन। अब म त के भन्छु भने यो विषयमा चाहिँ एउटा नारीलाई त्यत्तिकै पृथ्वी भनिएको होइन होइन। हाम्रो कतिपय मान्छेहरू ससुराली घर बस्छ नि, एउटा नाम झुन्डिन्छ जोइटिङ्गे, ससुराली घर बस्ने गर्ने भतुवा भन्ने किसिमको कुरा हुन्छ। तर एउटा नारीले आफू जन्मेको हुर्केको आफ्नो परिवार, आफ्नो समाज, भाइ साथी सबैले चटक्क छोडेर अर्काको घरमा गएर श्रीमानको बुवा आमालाई बुवा आमा भन्नुपर्ने, अनि अरूसित बस्नुपर्ने, त्यहीँ हुनुपर्ने, उहाँहरूकै अनुसार चल्नुपर्ने गर्नुको लागि एकदमै कठिन हुन्छ। त्यो लोग्ने मान्छेले सक्दैन, नारीहरूले गरिरहेको हुन्छन् होइन। त्यो हिसाबले चाहिँ मेन चाहिँ अब श्रीमान। अनि अर्को कुरो मेरो चाहिँ के हो भने श्रीमतीले बिहे गरेर कुनै एउटा केटी कुनै बिहे गरेर गइसकेपछि उसले चाहिँ मेरो सासू ससुरा, मेरो नन्द भाउजू, देवर जेठाजु को के के त्यो भनेर गएको हुँदैन, श्रीमान भनेर गएको हुन्छ। त्यसपछि अरू जोडिने नाता हो। श्रीमानसँग राम्रो सम्बन्ध भइसकेपछि अरूसँग स्वतः राम्रो हुँदै जान्छ।
तर जब श्रीमानले माया गर्दैन, श्रीमानबाटै उसमा चाहिँ वितृष्णा छ, श्रीमानबाटै ऊ चाहिँ दुखी छ, श्रीमानले उसलाई इज्जत गर्दैन भने पक्कै पनि बाबु सासू ससुराले इज्जत गर्दैनन्, नन्द देवर भाउजूहरूले पनि इज्जत गर्दैनन् होइन। र ऊ त्यो घरमा गइसकेपछि यदि जोस भनेर गएको हो, श्रीमानले बाबुआमाले इज्जत दिएर बोलेको छ, बाबुआमाले इज्जत दिएको छ, सबैले इज्जत दिएको छ, त्यो घरमा एकदम अनुशासन छ, राम्रो वातावरण छ भने त्यो बुहारीले पनि त्यहाँ गएपछि त्यही सिक्छ। तर त्यहाँ गएपछि चाहिँ लोग्नेले चाहिँ बाबुआमासित बोल्दाखेरि चाहिँ अलिकति ठाडै बोल्ने, एकदम झर्रो शब्दहरू युज गर्ने, यताउति गर्ने हो भने आज नभए भोलि, भोलि नभए पर्सि फेरि उसले पनि त्यही स्वभाव उसले टिपिहाल्छ। भनेपछि यो भनेको चाहिँ मैले अब यसमा गर्दाखेरि मेरो फ्यामिलीसँग त मैले त्यो रिलेट गरिनँ, त्यसको लागि के कसो हुनुपर्छ ऊ हुन्छ त्यो त गरिनँ। तर के भने एउटा लोग्ने स्वास्नी भइसकेपछि त्यो चाहिँ एउटा कन्जुगल लाइफ, एउटा वैवाहिक जीवन सफल पार्नको लागि चाहिँ एकजनाको मात्रै हात हुँदैन। त्यसमा चाहिँ सबभन्दा पहिला श्रीमान श्रीमती मिल्नु पर्यो, त्यसपछि अरू त स्वतः मिल्दै आउने कुराहरू।
प्रकाशजीलाई पनि सोधौँ न, श्रीमान श्रीमती बिच विशेष गरी के कुराले झगडा पर्दो रहेछ?
बिर्सेँ यार, बिहान के कुराले झगडा भयो
पेरेन्ट्स भएको बिहानै झगडा भएर आयो।
होइन, त्यस्तो यस्तो हुन्छ, हामी सबैजनाको कहिलेकाहीँ चाहिँ भिन्न भिन्न पृष्ठभूमिको भिन्न भिन्न कारणहरू हुनसक्छ होइन। कहिलेकाहीँ जस्तो अब भनौँ न सानो उदाहरण चाहिँ बच्चालाई चाहिँ बच्चाहरू अलि सानोमा चाहिँ आमासँग नजिक हुन्छ होइन, अनि आमाले गाली गरेन भने टेर्दैन होइन, अनि आमाले गाली गरेको बुवालाई मन नपर्न सक्छ होइन। मलाई कतिपय कुरा चाहिँ जस्तो बच्चालाई अलिक साह्रो गाली गऱ्यो भने मलाई मन नपर्न सक्छ, बिस्तारै भन्दा हुन्छ, अनि बिस्तारै भन्यो भने बच्चाले टेर्दैन फेरि होइन। अनि यस्तो यस्तो सानो सानो कुरामा तपाईँ रिलेट गर्नुभयो जस्तो लाग्यो होइन। यस्तै अब भनौँ न बच्चालाई गाली गर्नुपर्ने भयो, स्कुल जान के अब फोन चलाएर बसिरहेको छ, स्कुल जान ढिला भइसक्यो, अनि स्कुल जान ढिला भइसक्यो फोन चलाएर बसिरहेको छ भनेर उसले अलिक साह्रो बिन्दुले गाली गर्यो भने चाहिँ मलाई चाहिँ चित्त दुख्छ, अनि म फेरि भनिहाल्छु होइन। अनि त्यसपछि अलिक बिस्तारै भन्यो हुन्छ त बच्चा हो बिस्तारै बुझ्छ नि भन्यो भने तपाईँ गर्नुहोस् न त भन्छ फेरि, मलाई टेर्दैन। यस्तो यस्तो कुराहरूमा चाहिँ सानसानो व्यवहारिक कुराहरूमा बच्चाहरू भइसकेपछि फरक तरिकाको मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ। अब त्यही हो, हुन चाहिँ हुन्छ, नहुने होइन, तर त्यस्तो एकदमै ठुलो चाहिँ हुँदैन, त्यस्तो ठुलो चाहिँ हुँदैन।
तपाईँलाई पनि सोधौँ न होइन, होइन क्वेसन आउनु बाँकी छ।
ला।
जस्तै विशेष गरी चाहिँ अब नेपाली सोसाइटीमा भनौँ, अझ एसियन कल्चरमा भनौँ न होइन, फिमेलहरूले चाहिँ घरमा चाहिँ काम गर्ने अनि पुरुषहरूले चाहिँ बाहिरै काम गर्ने ऊ पनि छ नि त होइन।
त्यो झ्याल खोलिदिउँ होला है, त्यो झ्याल खोल्नु।
अनि त्यो ठाउँमा चाहिँ महिलाले म घरको काम गर्दिनँ भन्दाखेरि चाहिँ कस्तो खालको बुहारी भन्ने खालका शब्दहरू प्रयोग पनि हुन्छ र यस्तालाई त छोड्दै पनि हुन्छ भन्ने खालकै परिपाटीमै छौँ न त हामी होइन। यसलाई चाहिँ कसरी लिनु भएको छ बिङ अ फिमेल, त्यो चाहिँ सुनौँ न।
अब मैले बुझेको भन्छु म, अब मैले सबै त रिलेट नगर्न सक्छु। त्यो कुरामा चाहिँ एकले अर्कालाई बुझ्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई, होइन? बुझेर अगाडि बढ्दा चाहिँ जीवन सहज हुन्छ, सजिलो हुन्छ। अनि त्यही परिवारको सदस्य भनेको पनि अब म त फिल्ममै जोड्छु रे कि
फिल्मै जोड्ने त हो।
को एक्टरहरू जस्तै हो, एउटा टिमअप जसरी काम हुन्छ होइन, त्यही अनुसारले नै परिवारका सदस्यहरूले पनि एकले अर्कालाई बुझ्ने अनि सहज वातावरण बनाइदिने अनि के भइरहेछ सुनिदिने, बुझिदिने र सकिन्छ भने सहयोग गर्ने, सकिँदैन भने सुनिदिने, त्यति मात्र भयो भने पनि परिवार पनि चल्छ, फिल्म पनि राम्रो बन्छ। यही होला।
हजुर, साँझेलाई सोधौँ न, तपाईँ बुहारी हुनुभयो भने चाहिँ जस्तै नेपाली सोसाइटीले लगाइदिएको जति पनि ट्याग्सहरू हुन्छ नि, उसले घरको काम गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, तपाईँले चाहिँ हुन्छ नि बुहारी भइसकेपछि यो चाहिँ म गर्नेवाला छैन, यो मेरो बसको कुरा होइन भन्ने चाहिँ के के कुराहरू छ त्यो सुनाउँ न।
I guess पहिला सबैको कुरा सुनेर जोड्दाखेरि नै चुजिङ अ राइट पार्टनर भनेको जस्तै चाहिँ के हो भने उसँग बसेर कुरा गर्दाखेरि चाहिँ मेरो आनी बानी यस्तो छ, तिम्रो आनी बानी कस्तो छ, मेरो घर परिवार म यसरी हुर्केँ, ऊ कसरी हुर्क्यो भनेर बुझेपछि चाहिँ त्यो सबै मिलेपछि चाहिँ अनि I think म्यारेजमा जान मिल्छ र म्यारेजमा गइसकेर बुझिसकेर गएपछि त्यो क्वेसन नै आउँछ जस्तो लाग्छ। सो फर्स्ट स्टेप चाहिँ मेरो पार्टनरलाई बुझ्न, उसको एट्याचमेन्ट हिस्ट्री, उसको फ्यामिली हिस्ट्री बुझेर नै अगाडि बढ्छु होला।
तर प्रेम परिसके पछाडि त सायद फेरि आफ्नो सोच विपरीत पनि होला नि त।
त्यस्तो अन्धा प्रेममा पनि पर्नु हुँदैन। I mean sometimes त्यस्तो लभमा पनि परिन्छ, बुझ्न पनि मन लाग्दैन। तर म पर्सनली एज अ पर्सन चाहिँ एकदमै एनालिटिकल भएर चाहिँ म अगाडि नै 1 मन्थ 2 मन्थमै म अगाडि नै धेरै कुरा केयरकार गर्न सुरु गरिसकेको हुन्छ साइकोलोजिकली। त्यही भएर मेरो केसमा चाहिँ त्यहाँसम्म जाँदैन जस्तो लाग्छ।
खतरा हुनुहुन्छ।
हजुर, यो अलिकति यो क्यारेक्टर चेन्जको बारेमा पनि कुरा गरौँ न होइन।
हजुर,
त्यो सहरकी केटी अझ विदेशकी केटी भनौँ तपाईँलाई अहिलेको टाइममा होइन, सिधै ग्रामीण भेगको एउटा महिलाको पात्रलाई चाहिँ अनुभूति गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ आफूले आफूलाई चाहिँ हुन्छ नि ट्रेन गर्नु पर्यो क्या, त्यो सुनौँ न।
हो, हजुर।
भोइस वाइज भोकल वाइज पनि थियो होला होइन, सुनौँ न अलिअलि।
एक्सटर्नल कुरा भनौँ, इन्टरनल कुरा चाहिँ अब साइकोलोजिकली अलरेडी त्यो ब्याकग्राउन्डबाट भएर त्यस्तो डिफिकल्ट भएन। बट एक्सटर्नली चाहिँ हजुरले भर्खरै भन्यो भोइसको कुरामा गाउँथली चरालाई चाहिँ हामीले धेरै नै रेफरेन्स लिएर गरिरहेको थियौँ लक्ष्मण दाई र मैले। गाउँथलीको यति तपाईँले आवाज सुन्नुभयो भने एकदमै मिठो सुरिलो छ होइन, ऊ रिसायो भने पनि धेरै एकछिन हो अनि फेरि चिरपिर चिरपिरमै आइहाल्छ। सो त्यसलाई लिएर चाहिँ हामीले डबिङमा पनि धेरै मिहिनेत गऱ्यौँ। कुनै बेला त्यो सेम त्यो के अरे दुध त्यही छ पकाउ खाऊ भन्नेलाई मैले रिसाएर पनि भन्न सक्थेँ, तर अलिकति त्यसलाई नरमतामा भन्नुपर्छ, मिठोले भन्नुपर्छ भन्ने चाहिँ हाम्रो धेरै फोकस थियो। र डोको बोक्ने, गोबर सोर्ने, घाँस काट्ने त्यो सबैलेको लागि चाहिँ म 10 दिन अगाडि गएको थिएँ धारापानीमा बस्न र त्यहाँको गाउँवासीहरू सबै आफ्नै बगले थापा हुनुभएको भएर चाहिँ हरेकको घरमा मेरो घरमा बसिछ तिमी यहाँ हो भने म एक एक घन्टा चाहिँ हरेक घरमा बिताउँथेँ। र मलाई एउटा कमेन्ट चाहिँ एकदमै अहिलेसम्म खुसी लाग्छ, प्रकाशजीले चाहिँ लास्टमा हाम्रो एउटा डोको बोक्ने सिनमा उहाँ हिँड्दै आउनुहुन्थ्यो, मैले टक्क आफू डोको बोकेर सुई सुई ल टेक भनेर जाँदाखेरि चाहिँ यत्रो गर्दा गर्दा सिकिसकेछ है वा हेर त भनेर प्रेज गर्नुभएको थियो। सो I think externally मलाई एकदमै एउटा न्यू एक्सपिरियन्स एन्ड एक्सपिरियन्स भयो र त्यसमा छुट्टै मैले एउटा मिठास भन्नु पाएँ।
कस्तो लाग्यो तपाईँलाई गाउँले जीवन चाहिँ?
अब इकोनोमिकली बाहेक छोडेर चाहिँ सिम्पली वेमा भन्दाखेरि चाहिँ समथिङ त्यो खुसी जीवन हो जस्तो लाग्छ, सरल खुसी। तर इकोनोमिकहरू जोड्यो भने त धेरै धेरै नै आउँछ, but in just a simple line एउटा मिठास पर्ने, एउटा मिठो जीवन, एउटा खुसी जीवन त्यसरी जिउन पाएँ, बिताउन पाएँ त I guess सजिलो हुन्थ्यो होला आध्यात्मिक जीवन अझै अगाडि बढाउनु जस्तो लाग्छ।
कृष्ण कृष्ण भक्त। हजुर, तपाईँ सक्नुहुन्छ होला अब, किनभने हुन त त्यही परिवेशबाट बागलुङकै एउटा ठाउँबाट तपाईँ आउनु भएको होइन, फेरि त्यहीँ गएर हुन्छ नि फेरि जीवन व्यतीत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होला तपाईँ?
सकिहाल्छु मैले त अहिले पनि, म आज पनि म गइ नै रहन्छु गाउँमा होइन, गाउँको घर हाम्रो सुरक्षित नै छ, बाबा आमा जाने आउने गर्नुहुन्छ। तर कस्तो भने म लाइफमा चाहिँ यत्तिकै केही नगरी बस्न सक्दिनँ, त्यति मात्र एउटा समस्या, धुमधुम त्यो हुन्छ नि पेटाइरहेन भन्ने हुन्छ, त्यस्तो चाहिँ म सक्दिनँ, केही न केही गर्नुपर्ने भएको हुनाले चाहिँ। अनि म सानैबाट फेरि जस्तो यो कृषि कामहरूमा त्यति धेरै पोख्त थिएन होइन, अब यस्तै एक्सटर्नल गीत सित गाउने उ गर्ने होइन, तपाईँको दाउरा काट्न जानै पर्थ्यो, घाँस काट्न जानै पर्थ्यो, तर म चाहिँ साथीहरूलाई म गीत गाउँछु त दाउरा काट्दै भन्थेँ, म तेरो होमवर्क गरिदिन्छु, मलाई एक डोको दाउरा काट्दैन भन्थेँ।
गायनहरूमै।
म त्यस्तो किसिमको थिएँ सानैबाट होइन। त्यसले गर्दा मलाई त्यो त्यति धेरै गाउँको कामको ऊ चाहिँ गरेर बस्न सक्छु जस्तो चाहिँ लाग्दैन। तर जीवन व्यतीत नै गर्ने कुरामा चाहिँ अघि सुहानाजीले भने जस्तो मेरो त पछाडि भविष्यमा गाउँमै गएर बस्ने नै मेरो योजना छ सिरियसली।
वाह, भनेपछि छोरछोरीलाई चाहिँ काठमाडौँ छोडेर।
अब उनीहरूको त अब के हुन्छ, अब आफ्नो इच्छा।
इच्छा।
हजुर, ओके, कसैको केही छ?
हजुर,
Okay, thank you so much तपाईँको टाइम र प्रेजेन्सको लागि। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ, यतिबाट जाउँ है।
ल जाँदा जाँदै चाहिँ अब हाम्रो फिल्म चाहिँ परालको आगो वैशाख 11 यही आउँदो शुक्रबारबाट देशभरिका सिनेमाहरूमा हलहरूमा लाग्दैछ। गएर हेरिदिनु होला, माया गरिदिनु होला। अनि के कस्तो लाग्छ, कमी कमजोरी पनि भेटाउनु हो भने हामीलाई आएर भनिदिनु होला। हामी आउँदा दिनमा अझ सुधारिएर अझ राम्रो काम गर्ने कोसिस गर्छौँ भन्न चाहन्छु। हेरिदिनु होला। धन्यवाद।
परालको आगो वैशाख 11 गते हजुरहरूको नजिकै सिनेमा हलमा आइरहेको छ र यो एउटा हाम्रो स्वर्गीय गुरुप्रसाद मैनालीजीको एउटा कृति हो, जुन चाहिँ I believe म आफै पनि स्वयं वेस्टर्न लिटरेचरमा धेरै आफू स्टुडेन्ट भएको भएर चाहिँ यो वान अफ the literature एउटा हिस्ट्री नै हो। हामीले यसलाई हेरिदिउँ, बुझिदिउँ र यसलाई अझै अपलिफ्ट गर्न हेल्प गरिदिउँ।
के भन्नुभयो?
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
परालको आगोको बारेमा
जाँदा जाँदै
हजुर,
जाँदै जाँदै
ए जाँदा जाँदै चाहिँ प्रायः गएको ल भनिन्छ होइन, अनि म चाहिँ जाँदा जाँदै गएको ल होइन, हामी आएको ल भन्न चाहन्छौँ।
जाँदा जाँदै आउनु ल भन न।
वैशाख।
वैशाख 11 गते परालको आगो लिएर आइरहेका छौँ, त्यही नै हो।
मेरो चाहिँ भन्नु के छ भने अब वैशाख 11 गते जुन परालको आगो रिलिज हुँदैछ, अब त्यो पहिला पनि बनिसकेको, अहिले रिमेक भएको कारणले त्यही त हो नि, लौरी स्वास्नीको झगडा परालको आगो यहाँ हाम्रो झगडा हुन्छ, उता नि हुन्छ, त्यहाँ गएर फेरि लौरी स्वास्नी झगडा के हेर्नु भनेर नसोच्नु होला। फिल्म अत्यन्त राम्रो बनेको छ है, एकदमै राम्रो बनेको छ।
म त डराइरहेको।
अब पात्रहरू पनि पहिलाको चाहिँ कथामा जे जति हुनुहुन्थ्यो त्यसमा के कसरी राम्रो गर्ने, यो फिल्मलाई कसरी राम्रो बनाउने भनेर स्क्रिप्टिङदेखि लिएर डिरेक्सनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुरामा अत्यन्त मेहनत गरेर बनेको कारणले गर्दाखेरि तपाईँहरू सबैजना आएर हेर्नुहोला, निराश हुनुहुन्न। आफू मात्र होइन, भाइ साथी छिमेकी सबैलाई।